नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले उपन्यास कालो सूर्यको अन्तिम भाग लिएर आएको छु। उपन्यास कालो सूर्य उपन्यासकार भरत जंगमज्यूले लेख्नु भएको उपन्यास हो। लागौं अन्तिम भागतर्फ। शनिबार म आज श्री पशुपतिनाथजीको दर्शनको लागि बिहानै घरबाट निस्कने तर्खरमा छु। म पशुपतिनाथमा नगएको महिनौ भइसक्यो। 2 वर्ष अघिसम्म म प्रत्येक हप्ता कम्तीमा एकपटक जाने गरेको थिएँ। त्यो क्रम अविच्छिन्न रूपमा 10 वर्षसम्म चल्यो। पशुपति नगएको हप्ता म आफैलाई फिका लाग्दथ्यो। पशुपति गएपछि 1-2 घण्टा मन्दिरको वरपर बिताउने नियम नै बनिसकेको थियो। तर 2 वर्ष यता म पशुपति मन्दिर गएको छैन भने पनि हुन्छ। म यो अवधिमा मुस्किलले 5 पटक मात्र पुगेको होला। हिजोआज किन हो किन मलाई त्यस मन्दिरमा जाने फुर्सद पनि छैन र जाने रहर पनि मेटिएको छ। साँच्चै भनौँ भने पशुपतिनाथजीको मलाई सम्झना नै आउन छाडिसकेको छ। बिहानको आफ्नो नित्य काम समाप्त गरी म पशुपतिनाथजीको मन्दिरमा जान तयार छु। बाहिर निस्कने बखतमा दैनिक आवश्यकताका सामानहरू किनमेल गर्न मैले आफ्नै श्रीमतीबाट प्रायश एउटा सानो टिपोट र झोला पाउने गरेको हुन्छु। त्यही प्रतीक्षामा म ढोका नजिकै उभिएर बसे। मेरी श्रीमती आएर भनिन्, आज आमालाई भेटेर मात्र बाहिर जानुहोस्। श्रीमतीको हातमा झोला नभएको देख्दा म मनमा नै खुसी हुन्छु। आज किनमेल रहेनछ भनेर मलाई किनमेल गर्न ज्यादै झन्झट लाग्छ। किनमेलको टिपोट नलिई घरबाट निस्कन पाउँदा मलाई विशेष आनन्दको अनुभव हुन्छ। श्रीमतीलाई म सम्झाउन खोज्दिन, उनले झोला र टिपोट कागज बिर्सिएकोमा। म चुपचाप केही नबोली आमाको कोठातर्फ लाग्छु। आमा मलाई देख्ने बित्तिकै भन्नुहुन्छ, होइन त्यो बाउ बाजेको छालामा अर्काले राजाई गरोस्, तिमीहरूलाई 1 मिनेटसम्म पनि फुर्सद छैन। साथी ठूलो वकिल बनिसक्यो भनेको सुनेकी थिएँ, उनीसँग गएर पनि सल्लाह गरे हुने थियो। के गरेर खान्छौ खै? आमाले यो विषयमा मलाई धेरै पटक भन्नु भइसक्यो। मलाई फुर्सद थिएन र जान पनि सकेको थिएन। मलाई त्यो घडेरीको माया नलागेको होइन। भक्तपुर नगर क्षेत्रभित्रको त्यो घडेरी अहिले बीसौं हजार रुपियाँले पनि प्राप्त हुन सक्दैन। रुपियाँको मात्र कुरा होइन, आफ्नो बाउ बाजेको सम्पत्ति मैले संरक्षण गरी नदिए आफ्ना सन्ततिले कसरी पाउँछन्? मलाई सबै कुरा थाहा भएर पनि त्यो घडेरी रक्षा गर्नेतर्फ भने मैले आफ्नो पाइलो चालेको छैन। लटकुमार भनिने रत्नकुमारले आफ्नो घर पाताल भनी त्यसै घडेरीमा घर बनाउन नक्सा पास गराइसकेको छ। म एक दिन आफै गई घर बनाउनसम्म रोक लगाएर आएँ। मसँग त्यो घडेरीको कुनै प्रमाण कागज छैन। लटकुमारसँग भने घर बनाउने नक्सा पास गरेको प्रमाण छ। घर छिमेकी र सदियारहरूले मेरो जग्गा होइन भनेर भन्न सकेका छैनन्। यसैको आधारमा मात्र मेरो जग्गा मेरो हातबाट फुत्कदैन भन्नेमा म विश्वस्त छु। म आमालाई सम्झाउँदै भन्छु, अस्ति गएर घर बनाउन रोकिहाले, आजभोलि फुर्सदै छ। अब वकिल कहाँ गएर कानुनी सल्लाह गरी त्यही अनुसार आफ्नो जग्गा मिलाइहाल्छु नि, किन धेरै चिन्ता गर्नुहुन्छ? देखादेख आफ्नो पुर्खाको सम्पत्ति अर्कोले खान लागिसक्यो अनि पिर नगरेर के गर्नु? आमाको आशय हो यसमा मैले दत्तचित्त दिएर चाँडो काम गर्नु। त्यसैले मैले आमालाई विश्वास दिलाएँ कि म आजै वकिल कहाँ गएर कानुनी सल्लाह गर्छु। सबेरै भएको हुँदा बाटोमा त्यति धेरै मानिसहरू देखिँदैनन्। सोचे पशुपतिनाथको मन्दिरमा आज होलैसँग दर्शन गर्न पाइएला। आज धेरै दिनपछि म मन्दिर जाँदैछु। पशुपतिनाथप्रति अगाध श्रद्धा र विश्वास छ मेरो हृदयमा। म उनका अनन्य भक्त मध्येको एक हुँ। तर पनि यी दिनहरूमा मैले उनलाई सेवा पुर्याउन सकेको छैन। मेरो मन मरेर गएको छ, दिलमा श्रद्धा भएर पनि। किनभने एक दिन उनको पुजारीले मसँग अप्रिय व्यवहार गरेका थिए। त्यसैले त्यस दिनदेखि उनको र मेरो सम्बन्धमा रास आउन थालेको थियो। म आज भित्री हृदयदेखि प्रसन्न छु। महिनौपछि मेरो मनमा पशुपतिनाथजीको दर्शन गर्ने इच्छा जागरण भएकोमा। बत्तीस पुतलीको लामो बाटोको पछिल्लो किनारसम्म मेरो आँखाको पहुँच पुग्दछ। एकतर्फ लामा लामा आकाशिँदै गरेका रुखहरू देख्छु र अर्कोतर्फ झापा र मोरङका छोरा फाँडिए जस्तो नाङ्गो र छोटो ठुटाहरू मात्र देख्छु। मलाई पूरा विश्वास छ, करिब 13 वर्ष अगाडि मात्र बाटोको दुवै किनारमा एकैपटक वृक्षारोपण भएको थियो। दुवैतर्फ रुखहरू यसै गरी बढेका भए यो बाटो कति सुन्दर हुन्थ्यो होला भन्ने विचार गर्दा गर्दै मेरो आँखा विद्युत प्रसारण लाइनमा पर्छ। मैले यकिन गरेँ, बिजुलीको तार माथिबाट हिँडेको हुँदा तलका बोट बिरुवाहरू काटेका हुन सक्छन्। मेरो मस्तिष्कमा एउटा कुरोको यकिनको लागि अनेक प्रश्न आउँछन्।
के यो वृक्षारोपण गर्दा यी बिजुलीका खम्बाहरू थिएनन्? बिजुलीको खम्बा गाडिएकै थिए भने वृक्षारोपण अवस्थाका ससाना बोट बिरुवाहरू ठूला र अग्ला हुन्छन् भन्ने थाहा थिएन? विद्युत प्रसारण लाइन र वृक्षारोपण लाइन कसरी एउटै रेखामा पर्न गयो? मेरो गिदीले प्रश्नको जवाफ खोज्न भ्याउँदैन। निर्दिष्ट स्थान पुग्ने उद्देश्यले त्यही बाटोमा म लम्केर हिँडिरहेछु। एकाएक मेरो अगाडि साइकल रोकिन्छ। साइकल चालकले नमस्ते भनेर मेरो अगाडि उभिएपछि मात्र म उनलाई चिन्छु। उनलाई देख्ने बित्तिकै मलाई आमाले अराउनु भएको काम सम्बन्धमा सम्झना हुन्छ। नमस्ते फिर्ती गरिसकेपछि म सोध्छु, विष्णुकान्तजीसँग अहिले 9 बजीतिर कहाँ भेट हुन्छ? सोमनाथले जवाफ दिए, आफ्नै फर्ममा। मलाई आज उनीसँग भेट्नु छ, म 9 बजीतिर आइपुग्छु भनेर भनिदिनुहोस् न ल। हस्, कता हिँड्नु भएको? टाढै? होइन, पशुपतिसम्म मात्र। सोमनाथ मसँग छुट्टिएर गए। म आफ्नो गन्तव्य स्थानतर्फ लम्के। सोमनाथ विष्णुकान्तको सहायकको रूपमा काम गर्छन्। विष्णुकान्त नेपालका नाम चलेका वकिल मध्येका हुन्। वकालत पेसा गरेको 15 वर्षभित्रमा विष्णुकान्तले आफ्नो इज्जतलाई धेरै माथि उठाइसकेका छन्। जुन पायो त्यही मुद्दा लिँदैनन्, जो लिन्छन् त्यसलाई सफल पनि बनाउँछन्। त्यसैले पनि उनी उच्च कोटिको वकिलको रूपमा चिनिन थालेका छन्। पशुपति मन्दिरको चोकमा मानिसको भिड छ। पश्चिम ढोका मात्र खुलेको हुँदा दर्शन गर्न नपाएर अलमलमा परेकाहरू त्यसै मोहडातर्फ रल्लिएर बसेका छन्। म पनि एक चक्कर लगाई अवसर लिने फेरमा त्यसैतर्फ आएँ। आज बिदाको दिन परेकोले होला यो भिड भएको। बडो मुस्किलले आफ्नो उद्देश्य पूर्ति गरी त्यहाँबाट हिँडे। दिएको समयभन्दा केही मिनेट अगाडि नै म विष्णुकान्तको घरमा पुगे, जहाँ उनको आफ्नो निजी अफिस पनि छ। म उनको अफिस कोठामा प्रवेश गरी उनको टेबलको छेउमा गई टुसुक्क मात्र बसेको छु। यसैबीच बत्तीसका बत्तीस छारिदिन्छु यिनका दाँतहरू, के खोतल्याउँछन् यिनले भन्दै विष्णुकान्त एक्कासी ममाथि खनिए। विष्णुकान्त ममाथि रिसाएको आँखाले हेर्न लागे। मदेखि उनी रिसाउनु पर्ने कुनै कारण नै छैन। यसरी रिसाउनु पर्ने रहस्य मैले बुझिनँ। उनीसँग मेरो मित्रता भएको पनि 15 वर्ष भइसक्यो। उनको ठट्टा गर्ने बानीबाट म अनभिज्ञ छैन, तर यसरी रिसाएको भने मैले कहिले देखेको थिएन। आज यी विष्णुकान्तलाई के भयो मैले बुझ्न सकिनँ। मैले केही भन्न नपाउँदै फेरि उनले आफ्नो सहायकलाई भने, ए सोमकान्तजी, के हेरिरहेको? ल्याउनुहोस् न सनासो, फुकालिदिउँ यिनको दाँत। सबै मोतीका दाना जस्ता भनेर धक्कु लाउँथे। मोतीका दाना रहेछन् कि मकैका दाना रहेछन् देखाइदिउँ। मैले विष्णुकान्तलाई सम्बोधन गर्दै विनम्रतापूर्वक सोधे, होइन विष्णु, के भनेको तिमीले? कसको दाँतको कुरा गरेको? मतर्फ फरक्क फर्कँदै मलाई नै खाउला झै गरी भने, तिम्रा दाँत, तिम्रा। उनको झम्टाइबाट म पनि उत्तेजित भएँ र उनको भनाइलाई आक्रमण गर्दै सोधे, के भनेको तिमीले? तिमी पागल त भएनौ? के दाँतका कुरा गरिरहेको हो? म पागल हो, अरू केही भन्नु छ? भन्दै फेरि उनले सोमनाथतर्फ फर्कँदै भने, के हेरिरहेको? ल्याउनुहोस् न सनासो। तपाईँले कान सुन्नु भएन? विष्णुकान्तको आदेशअनुसार सोमनाथले सनासो ल्याई टेबलमा राखिदिन्छन्। विष्णुकान्त सनेसो दाहिने हातले समाउँदै भन्छन्, तिम्रो अगाडिका माथिल्ला चारवटा दाँत झिकिदिन्छु। 1 2 3 4 गरी गनेर चारवटा यो टेबलमा राख्छु। तिमी मलाई के गर्न सक्छौ? तिम्रो काम अब केही भएन, नचाहिँदो कुरा गर्न लाग्यौ। केही काम नभएर त तिम्रो दाँत झिक्न तम्सिएको म भन्दै बायाँ हातले मेरो च्यापु समाउन आइपुगे। विष्णुकान्तको यो तरिका देख्ने बित्तिकै मलाई झनक्क रिस उठ्यो। म जुरुक्क मेजबाट उठेर आफू पनि तयार हुँदै भने, तिमीले के खोजेको, झगडा गर्न? उनले आफ्नो जोशपूर्ण अनुहारलाई अलिकति घटाउँदै बिस्तारै भने, होइन, झगडा गर्न खोजेको होइन, केवल तिम्रो दाँत झिक्न खोजेको हो। जबरजस्ती अहिले म तिम्रो दाँत झिक्छु। तिम्रो दाँत झिके बापत तिर्नुपर्ने दण्ड जरिवाना तिर्छु। यी 240 रुपियाँ ठिक्क पारेर राखेको छु। टेबलमा 240 रुपियाँ र सनेसो साथसाथै छ। मेरो अगाडिको चारवटा दाँत फनु सम्पूर्ण जीवनको सुन्दरता जसको मूल्य नै छैन, त्यसलाई 240 मूल्य निर्धारण गरी विष्णुकान्त झिक्ने तर्खरमा छन्। यो वास्तविकता हो कि नाटक हो मैले बुझ्न सकेको छैन। विष्णुकान्तदेखि मलाई रिस उठ्छ। म आवेशमा आएर उनलाई भन्छु, तिम्रो 240 तिमी राख, मलाई आफ्नो सुन्दरता गुमाउनु छैन। म रिसाउने बित्तिकै विष्णुकान्तको अनुहार गम्भीर हुँदै आयो। मैले आफ्नो रिसलाई थाम्न नसकी उनलाई भन्दै गएँ, तिम्रो दाँत झिक्छु र तिमीले दिने रकमभन्दा 10 दोब्बर बढी दिन्छु। किन एउटा दाँतको 60 रुपियाँ मात्र, म तिमीलाई 600 रुपियाँ दिन्छु। बेमतलबको दाँतको कुरा गरेर म के काममा आएको थिएँ, कस्तो काममा आएको थिएँ? यत्रो जिम्मेवार मान्छे भएर नचाहिँदा कुरा गरेर बस्छौ? उनी गम्भीर र शान्त हुँदै एउटा फाइल पल्टाउन थाले। केही बेरसम्म म पनि मौन रहे। उनी बिस्तारै हाँस्दै भन्न लागे, यो फाइल यही केस सम्बन्धी हो। तिमी आउँछौ भनेर सोमनाथले खबर ल्याए। तिमीसँग केही उपाय पाउँछु कि भनेर वातावरणको मात्र सृजना गरेको हुँ। नराम्रो नमान, मैले त ठट्टा गरेको हुँ। उनले आफ्नो सफाई पेशी गरी नसक्दै एक अधवैसे महिला हतारिँदै कोठाभित्र प्रवेश गर्छिन्। म त मरे वकिल बाजे भन्दै मेरै नजिकैको मेचमा आइबस्छिन्।
हामी सबैको ध्यान तिनीतर्फ केन्द्रित हुन्छ। उनी आफ्नो टाउको समाउँदै भन्न थालिन्, फेरि मुद्दा हारियो, म के गरौँ, अब त मरिगए पनि हुन्छ। 18 वर्षसम्म मुद्दा गरियो, जुन आशाले बचाएको थियो त्यो पनि रहेन। विष्णुकान्त तिनको कुरा सुनेर आश्चर्य हुँदै भने, के मुद्दा हारियो? कसरी हारियो त? ती महिलाले बिस्तारै भन्दै गइन्, म र मेरो छोराले अंश नपाउने रे। सुरु अदालतले अंश पाउने ठहराएको हो, तापनि अंश पाउने भन्ने बदर ठहर्छ भनेर फैसला गरिदियो। अब के उपाय छ वकिल बाजे, भन्नुहोस्। विष्णुकान्तले महिलालाई सम्झाउँदै भन्न लागे, यो क्षेत्रीयले हराउँदैमा मुद्दा बिग्रियो नै त भन्न सकिन्न। अझै जाउँ भने 2-3 तह बाँकी छ, तर कानून बमोजिम तपाईँको लोग्नेको चल सम्पत्ति अंशबण्डाको लागि दाबी गरेर पाउन सक्नुहुन्न, जो कुरा तपाईँलाई मैले पहिले पनि भनिसकेको थिएँ। मैले विष्णुकान्तको कुरा बीचैमा काट्दै भने, के स्वास्नीले लोग्नेको चल सम्पत्ति अंश नपाउने? हो, चल सम्पत्ति अड्डाको अंश दिलाइदिएको आजसम्म रेकर्ड छैन। उपायको खोजी गर्दै ती महिलाले सोधिन्, के त सर्वोच्चले स्वास्नी ठहराएर छोराको न्वारन गर्नुपर्ने गरेको फैसला बदर भयो त? छोरा र स्वास्नी प्रमाणित गराउन 13 वर्ष लागेको यसै मेटियो त? ती महिलाको कुरा म बिस्तारै बुझ्दैछु। 40 वर्ष जति अटकल गर्न सकिने ती महिलाले झण्डै उनको जीवनको आधा भाग अदालत धाएर नै बिताएकी रहेछन्। उनको लोग्नेले स्वास्नी होइन भनेर निकालेपछि समाजको भनाई जोगाउन र हकको लागि पनि अदालतको शरण लिन पुगेछन्। 18 वर्षसम्म पनि उनको हकको संरक्षण हुन नसकेकोमा स्वयं जिउँदै मरेको अनुभव गरेकी रहेछन्। कुरा गर्दै जाँदा बीचबीचमा उनी भन्दै जान्छन्, अब म के गरौँ, मरौँ? उनको प्रश्नको समाधान छैन। उनको प्रश्न प्रश्न नै रहन्छ। विष्णुकान्त आज मसँग कुरा गर्ने अठोट बाँधेर बसेको हुँदा ती महिलालाई भोलि बिहान आउने समय दिँदै विदा गर्ने तर्खरमा लाग्छन्। उनी ती महिलालाई सम्बोधन गर्दै भन्छन्, दिदी धेरै पिर नगर्नुहोस्, हुने हुनामी नभई छाड्दैन। मैले तपाईँलाई जमान गरेको छु कि तपाईँको मुद्दा नसकेसम्म म निशुल्क मद्दत गर्छु, पिर नगर्नुहोस्। आज म विचार गरौँ, भोलि बिहान यही समयमा सल्लाह गरौँला। हस्, हजुरकै भरमा छु है हजुर, भन्दै विष्णुकान्तलाई प्रणाम गर्दै कोठाबाट बाहिर निस्किन्छन्। सोमनाथले विष्णुकान्तलाई फाइल दिँदै भने, यो भोलि दर्ता गर्नुपर्ने मुद्दा भएकोले आजै वादी लेखिदिनु पर्यो। कुन मुद्दा? चावलको मेघराजको खुट्टा भाँचिएको मुद्दा। ए, ल्याउनुहोस्। विष्णुकान्त मतर्फ हेर्दै भन्छन्, कस्तो कस्तो मुद्दा हो, कस्तो कस्तो कानून हो, म त बुझ्नै नसक्ने भइसके। मानिस खुट्टा भाँचिएर अस्पतालमा छ, अवधिभित्र मुद्दा दायर नगरेर पनि भएको छैन। फेरि कानून बमोजिम मुद्दा टुङ्गो लाग्दा पनि वादीलाई उनको खुट्टाले लाख गुणा कम पनि फाइदा हुँदैन। यस्तो मुद्दा त मलाई हेर्नै मन लाग्दैन। आफ्नो पक्षलाई फाइदा नहुने मुद्दा के हेर्नु? उनी मलाई सम्बोधन गर्दै फेरि भन्छन्, हेर, कथन कदाचित कुनै मूर्खले अङ्गभङ्ग गरिदियो भने अपाङ्ग हुनु बाहेक अरू केही उपाय छैन। म कानूनका बुँदा बुँदा बुझ्न सक्दिन। तथापि विष्णुकान्तको भनाई चुपचाप सुन्न पनि सकिन र मैले जिज्ञासापूर्वक सोधे, के अङ्गभङ्ग भयो भने कानूनले सुरक्षा गर्दैन? उनले तुरन्त उत्तर दिए, सुरक्षा त किन गर्दैन, सुरक्षा अवश्य गर्छ, तर जति तिम्रो क्षति भएको हो त्यसको बराबर पुग्न सक्दैन। विष्णुकान्तको कुरा सुनेपछि मेरो शरीरको प्रत्येक अङ्ग मैले असुरक्षित सम्झे। मेरो भित्री हृदयमा त्रास पैदा भयो। मलाई कोही मानिसले दाँत झारिदियो अथवा हात खुट्टा भाँचिदियो भने म उपायरहित रहेछु, म अपाङ्ग बन्नुपर्ने रहेछ। कानून र व्यवहारमा आएको अन्तर सम्बन्धमा विष्णुकान्तले मलाई धेरै सम्झाए, धेरै धेरै समस्याहरू मेरो अगाडि राखे जो उनले वर्तमानमा भोगिरहेका छन्। उनको भनाइरहेछ, व्यवहार र कानूनमा सामञ्जस्य ल्याउन पर्यो। उनले देखाएका समस्याले मलाई उनीसँग प्रश्न गर्न बाध्य गरायो। त्यसैले मैले उनलाई प्रश्न गरेँ, तिमी समस्या मात्र अगाडि राख्छौ कि समाधान पनि छ? मेरो प्रश्न सुन्ने बित्तिकै विष्णुकान्त नरमाइलो किसिमबाट भन्दै जान्छन्, तिमीलाई थाहा छ, अशुद्धता त्यतिखेर मात्र खोटिन्छ जतिखेर शुद्धताको जानकारी हुन्छ। प्रत्येक समस्याको पछाडि समाधान छ, प्रत्येक त्रुटिको पछाडि सुधार या पूरक छ। मुख्यतः यसलाई पहिलाउन गाह्रो छ। स्पष्ट रूपले अझ म बुझ्न सक्दिनँ उनले के भन्न लागिरहेका छन्। बुझ्दै नबुझेर पनि बुझ्ने चाख छैन ममा। म केवल उनीकहाँ मेरो घडेरी अर्काले बेदखल गरेकोमा कानूनी सल्लाह लिन आएको थिएँ, जो मैले एक दुई पटक भनिसक्दा पनि विष्णुकान्तले ध्यान दिएका छैनन्। विवादको विषय बदल्न चाहेर मैले उनलाई भने, आजकल कतिको अदालत जान्छौ? के जानु अदालत, एउटा मुद्दा बहस गर्न महिनौ धाउनुपर्छ। कुनै दिन यस्तो छैन मुद्दा पेशी गरिएको दिन मुद्दा हेरिएको होस्।
दिनभरि अदालतको चौरमा घाम ताप्यो, साँझ घर फर्कियो। अदालत गइन्छ भन्नु कि गइन भन्नु यस्तै छ। मैले कुनै शब्द बोल्न नपाउँदै उनी फेरि भन्दै जान्छन्, के गर्नु अदालत गएर? प्राय यस्तो मुद्दा छैन जो अर्को तरहले विपरीत निर्णय नलिएको होस्। सुनेको थिएँ राणाको पालामा डिट्ठा बिचारीहरूले न्याय दिँदा बडो विचार पुर्याई जागिरलाई नै साक्षी राखी न्याय दिन्थे रे। कारण उनीहरूले छिनेको मुद्दा 5% मात्र उल्टियो भने पनि पगरी बुझाउनु पर्थ्यो रे। आज त्यो छैन। 100% मुद्दा उल्टे पनि केही फरक पर्दैन। एक मुद्दा अन्तिम भई पूर्ण निर्णयमा पुग्न 10-12 वर्ष लाग्नु साधारण हुन लागिसक्यो। के गर्नु, मनले नमानेर पनि अदालत जानै पर्छ। जो पेसा अपनाइयो त्यसलाई छोड्न पनि सकिँदैन। साथै कानुनी राज्यमा कानुनको मर्यादा राख्नुपर्छ। जस्तो सुकै त्रुटि भए पनि सहन गर्नु नै पर्छ। फेरि आफ्नो पेसा पनि यस्तै भयो। त्यसैले जस्तो सुकै भए पनि अदालत जानै पर्छ। विष्णुकान्तको मनभित्र गुम्सिएर बस्न नसकेका मनोव्यथा मैले सुन्ने नै निश्चय गरे। उनको अभिप्राय पनि यही छ कि मैले सुनु, मलाई थाहा छ उनले पोखेका मनोविश्लेषणहरूले मलाई शान्ति प्राप्त हुनेछ। विष्णुकान्त मेरो पुरानो साथी मध्येका हुन्। केही वर्ष अघि एउटै संस्थामा बसी कार्य गरेको हुँदा हामी दुई ज्यादै नजिकिन पुगेका हौं। केवल उनी र म मात्र मित्र होइनौं। हाम्रो दुवै घरको परिवारको पनि एक अर्कासँग त्यत्तिकै मेल छ। हामीले एक अर्काको सहयोग निस्वार्थ गर्ने गरेका छौं। यसैबीच एकजना नौलो मानिस कोठामा प्रवेश गर्छन्। विष्णुकान्तलाई नमस्कार गर्दै उनको टेबलको छेउ अर्थात् मेरो ठिक सामुन्नेको मेचमा बस्दै भन्छन्, बडो दुःख पाइयो वकिल साहेब, सर्वोच्चले हिजो हराइदियो। विष्णुकान्त अनौठो मान्दै भन्छन्, के हराइदियो? हार्नै नपर्ने मुद्दा? यही आशामा 12 वर्ष गुज्रियो। हार्नै नपर्ने मुद्दा मेरो पुर्खाको पालादेखि हिँडिरहेको बाटो, छरछिमेकी सबैलाई थाहा भएकै कुरा हो। के गर्नु? मलाई सम्बोधन गर्दै विष्णुकान्त कोर्लिन्छन्, लौ हेर्नुहोस्, उहाँको मुद्दा क्षेत्रीय अदालतमा जितेको, कानून अन्तिम निर्णय नै भएको हो, फेरि अनुमतिबाट हराइदियो। विषयमाथि अपरिचित मानिस भन्छन्, मात्र क्षेत्रीय अदालतबाट जितेको हुँ र सुरुको जिल्ला अदालतबाट पनि जितेको हुँ। अञ्चलले पनि मेरो बाटो नै होइन त भन्न सकेन, केवल पर्खाल लगाइसकेको हुँदा बाटो खोल्न नमिल्नेसम्म भनेको हो। सोह्रै आना मेरो सनातनको बाटोलाई बाटो नै होइन भनेर हिजो फैसला गरिदियो। अब भन्नुहोस् वकिल साहेब, के गर्ने? विष्णुकान्तले ती व्यक्तिलाई सोधे, तपाईँको उमेर कति भयो बा? अब यो ज्येष्ठले 56 लाग्छ। तपाईँको यो झगडा सुरु हुँदा कति उमेर थियो? 45 वर्षको थिएँ। अब 12 वर्षपछि टुङ्गो लाग्यो भने तपाईँ कति वर्षको हुनुहुन्छ? ती व्यक्ति झर्कँदै विष्णुकान्तलाई भन्छन्, के भनेको वकिल साहेब, बाटो नै छोडिदिउँ? अब मेरो पक्षमा न्याय नै हुँदैन त? विष्णुकान्त सम्झाउँदै भन्छन्, न्याय हुँदैन भनेर म कसरी भन्न सक्छु? न्याय व्यवस्था प्रभावकारी बनाउन कैयौं सिद्धान्तहरू प्रतिपादन भइराखेका छन्। न्याय सुलभ बनाउन अनगिन्ती प्रयोगहरू भइरहेछन्। न्याय सुधार गर्न विभिन्न आयोगहरू बनिरहेका छन्। यो कानुनी राज्यमा न्याय पाइँदैन भनेर भन्न सकिन्न। न्याय जरुर पाइन्छ, तर कसरी पाइन्छ त्यो तपाईँले भोग्नु भएको छ। म प्रति संकेत गर्दै उनी भन्छन्, अदालतमा मुद्दा जानुको अर्थ हो घटीमा 5 वर्षको अमूल्य समयलाई नष्ट गर्नु। त्यो पनि सानोतिनो मुद्दा भयो र झगडियाले धेरै ताकिताक गरे भने होइन त भने मुद्दाको लागि 10-20 वर्ष भनेको त मामुली हो। अहिले पनि 24 वर्षको दुईवटा मुद्दा र 25 वर्षको एउटा मुद्दा मेरो फर्ममा दर्ता छ। भन्नुहोस्, आजको जस्तो समयमा मानिसले यति लामो अवधिसम्म मुद्दा अल्झिरहनु पर्दछ। विषयमा कुरा काट्दै ती अपरिचित व्यक्ति भन्छन्, न्याय व्यवस्था त राणाकै पालामा राम्रो थियो। अरू विषयमा तिनीहरूले जेसुकै गरेका भए पनि न्याय दिन भने पछि हट्दैन थिए। न्यायको लागि त स्वर्णिम युग भने पनि हुन्छ। आज 12 वर्षमा नटुङ्गिएको काम 12 मिनेटमा टुङ्गो लाग्दथ्यो। उनको कुरा काट्दै मैले भने, त्यो समयमा थोरै मुद्दाहरू हुन्थे, फेरि त्यो हुकुमी शासन, उनले बोलिदिए पुग्दथ्यो। अहिले त त्यो सम्भव छैन र हुँदैन पनि। गरे किन हुँदैन? धेरै मानिस छन् र धेरै मुद्दा छन् भने धेरै अड्डा अदालत पनि त छन्। यहाँ गरिने तरिका नै ठिक छैन। तपाईँले सुनिहाल्नुभयो, मेरो मुद्दा परेको 12 वर्ष भयो। यो अवधिभित्र अड्डा अदालत धाउँदा वकिललाई दिँदा कति खर्च भयो होला? वकिल साहेबको अहिलेको भनाइअनुसार अझ 12 वर्षमा पनि टुङ्गो लाग्ने स्थितिमा छैन। यसरी युगौं युगसम्म अदालत मात्र धाउनु पर्ने कस्तो हो यो परिस्थिति? म जुन कामले विष्णुकान्त कहाँ आएको थिएँ त्यस विषयको मैले कुरा नै गर्न पाएको छैन। मैले घडी हेरेँ, म आएको धेरै नै समय भइसकेको रहेछ। विष्णुकान्ततर्फ फर्कँदै बिस्तारै मैले भने, विष्णु, म केही कानुनी सल्लाह लिउँ भनेर तिमी कहाँ आएको? उनले हतारिँदै भने, अघि नै किन नभनेको? भन भन। अघि नै कसरी भन्ने? आउने बित्तिकै नाटक देखाउन थालिहाल्यौ? छोडिदेऊ यो कुरा। मैले सोचे तिमी यहाँ कुरा गर्न आएका। भन, कस्तो कानुनी सल्लाह चाहियो? मेरो नगर क्षेत्रभित्र करिब 2000 स्क्वायर फिटको घडेरी जग्गा छ। पहिले पुर्खाको पालामा घर थियो रे। हाल घरको चिन्ह समेत त देखिँदैन। सहरी क्षेत्रभित्र पहिले कुनै तिरो तिर्न थिएन। तिरो तिरान नभएपछि कुनै कागजी प्रमाण हुने कुरा पनि भएन।
यो पछिल्लो नापीमा घर पाताल मात्र जनाई नापी भएछ। त्यो नापी हुँदा कसैलाई कुनै वास्तै नराखी नापी भएको तिमीलाई पनि त थाहा छ। त्यसैले त्यसमा कसैको नाम पनि जनिने कुरा भएन। अब अहिले आएर एकजनाले यो मेरो घर पातल हो भनी घर नक्सा बनाउन स्वीकृत गराइल्याएछ। सात सिमानाका मानिसहरू मकहाँ आई खबर गरे, खुद मेरो पुर्खाको सम्पत्ति अर्काले खान लाग्यो, यसमा केही उपाय छ कि? मेरो कुरा सुनेपछि विष्णुकान्तले ओठ लेब्राउँदै भने, तिम्रो भन्ने कुराको प्रमाणै छैन। थियो अरे भनेको भरमा मुद्दा जित्ने पनि कुरा छैन। हुन त जसले घर बनाउन नक्सा पास गर्यो त्यसको पनि त्यो जग्गामा प्रमाण छैन होला, किनभने वास्तविकतामा त्यो जग्गा तिम्रो हो। मुद्दा गर्न सकिन्छ र मुद्दा लाग्छ पनि, तर तिम्रो आफ्नो जग्गा आफ्नो गराउन 10-15 वर्ष लाग्छ। समय मात्र लागेर त केही छैन, पैसा पनि लाग्छ। मेरो विचारले त छोडिदेऊ। के मैले छोड्नु? मेरो पुर्खौली सम्पत्तिमा अर्काले घर बनाओस् के भनेको? बनाउन देऊ। 2000 स्क्वायर फिटको जमिनको लागि बीसौँ हजार नगद लाग्छ। त्यति खर्च लागेर पनि पछि तिम्रै पक्षमा निर्णय हुनुपर्छ भन्ने कुनै ग्यारेन्टी पनि छैन। तिमी आफै भन्दैछौ प्रमाण छैन, अनि कसरी हुन्छ? तिमीले कस्तो कुरा नबुझेको? काठमाडौँ उपत्यकाभित्रको सहरी क्षेत्रमा पहिले तिरो थिएन, अनि कसरी प्रमाण हुन्छ? मेरो हो भन्ने कुरा त्यहाँका साँझ सदिया र छरछिमेकीले बताइहाल्छ नि। जतिसुकै बताउन्, तिम्रो प्रमाणित नहुन पनि सक्छ। कति तह छ अदालतको, तिमीलाई थाहा हुनुपर्छ। झोक या आवेशमा आएर मुद्दा दायर गर्न सजिलो छ, तर त्यसको परिणाम सहन गर्न गाह्रो छ। म त तिमीलाई मित्रको नाताले सल्लाह दिन्छु, छोडिदेऊ। म कत्रो उत्साह लिएर विष्णुकान्त कहाँ आएको थिएँ। मेरो मित्र कानून व्यवसायी छ भन्ने मलाई कत्रो घमण्ड थियो। मेरो विश्वासमा आँच आयो। उनको सल्लाहको विपरीत गई बहस गर्नु पनि मुनासिब देखिन। मात्र मैले उनलाई सोधे, के छोडी नै दिउँ त? उनले भने, बिर्सनुमा कल्याण छ। यो बुझ तिमी, जसको हातमा लौरो हुन्छ उसैको हुन्छ वस्तु। घडीतर्फ नजर बनाउँछु। दिनको 12 बज्न लागिसकेको रहेछ। समय धेरै बितिसकेको हुँदा फेरि अर्को दिन आउने विश्वास दिलाउँदै विष्णुकान्तसँग म बिदा लिन्छु। मध्य दिन छ। शून्य बाटोलाई आफू पछाडि छोड्दै म घरतर्फ बढ्दैछु। मलाई एक एक गरी सम्झना आउँदै जान्छ विष्णुकान्तले गरेको अभिनय, उनका कार्यालयको कुराकानी र मलाई विष्णुकान्तले दिएको कानूनी सल्लाह सम्झाउँदै जाँदा मलाई झन त्रास बढ्दै जान्छ। कतै केही म सुरक्षा देख्दिन, सबैतिर अँध्यारो नै अँध्यारो देख्छु। मेरा सबै साँझ र बिहानहरू चिलको पन्जाभित्रको चल्ला जस्ता छन्। मेरा सबै दिनहरू फोको गिद्धले घेरेको सिनोहरू जस्ता छन्। यस्तो असह्य परिस्थितिमा लपेटिएको मेरा वर्तमानका कथाहरू कहिले नटुङ्गिने क्षितिज जस्ता छन्। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो कालो सूर्यको अन्तिम भाग। तपाईलाई कस्तो लाग्यो कालो सूर्य उपन्यास? उपन्यासकार भरत जंगमज्यूले लेख्नु भएको उपन्यास हो। यसमा भ्रष्टाचार सम्बन्धी विभिन्न घटनाहरूलाई समावेश गरिएर आइतबारदेखि शनिबारसम्मको शीर्षक दिएर लेखिएको अत्यन्तै रोचक उपन्यास थियो। तपाईलाई के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको भिडियोबाट म कथावाचक समिन राईलाई बिदा दिनुहोस्।